हेलो हेलो साथीहरू, नमस्कार अनि स्वागत छ नयाँ भिडियोमा। र साथीहरू, आजको भिडियोमा चाहिँ म तपाईलाई यहाँनिर चाहिँ हामीले आज सरसफाइ गरेका छौँ, नलहरू काटेका छौँ र बारी सरसफाइ गरेका छौँ र त्यो म देखाउने छु। र अब सुन्तलामा पानी लगाउने बेला पनि भइरहेको छ। अब अलिकति सुन्तला टिप्न चाहिँ अलिकति ढिलो भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र अब अलिकति यो समयमा सुन्तला नटिप्दा चाहिँ अलिकति अर्को साल फल्नु चाहिँ अलिकति ढिलो हुन्छ। त्यही पनि अब भान्जाहरूले होइन, यहाँ भाइहरूले चाहिँ अब टिप्न अलिकति टाइम लागिरहेको छ, किनकि अब यो पुरै गाउँको सबै सुन्तलाहरू चाहिँ भान्जाहरूले लाने गर्नाले गर्दाखेरि अब चाहिँ पालै पालो टिप्ने क्रम जारी छ र हाम्रोमा पनि आइपुगेको छैन पालो। अब केही दिन पछाडि सायद यता पनि टिपिन्छ होला। र अब अहिले सुन्तला हुँदाखेरि त भिडियो सुट गर्दा पनि एकदमै राम्रो लोकेसन, कस्तो राम्रो होइन सिनहरू देखिन्छ। अब सुन्तला टिपिसके पछाडि फेरि राम्रो सिन हुँदैन साथीहरू, त्यस्तो हुन्छ। र अब तपाईँलाई थाहै छ, म आज चाहिँ अब घरमै छु अहिले होइन, आमा बिरामी हुनुभएको कारणले गर्दाखेरि अनि यसो मम्मीको रेखदेख गर्नु, हेरचाह गर्नुको लागि म गाउँमै छु। मतलब म मात्रै भनौँ नभनौँ, भाइ म होइन, अनि मेरो वाइफ पनि घरमै, हामी तिनजना अहिले चाहिँ आमाको हेरचाह गर्दैछौँ साथीहरू। र त्यही छ। अनि आमा घरिघरि घरिघरि बोल्नुहुन्छ अहिले चाहिँ, अनि त्यस्तो छ, मान्छे खासै चिन्नुहुन्न, अनि त्यस्तो अवस्था छ साथीहरू। आमाको एकदमै 81 झट्टै चाहिँ त्यस्तो तरिकाले एकदम होइन, उठ्नै नसक्ने, बोल्नै नसक्ने होइन, अनि मान्छे नै नचिन्ने गरी झ्याप्पै बिरामी हुनुभयो। त्यो भएको कारणले गर्दाखेरि अलिकति गाउँ बसाइ पनि भइरहेछ, अनि त्यस्तो छ। र औषधिहरू खुवाइरहेछौँ, अलिकति केही रिल्याक्स भइरहेछ पछिल्लो समयमा, कम्तीमा सुतिराख्नु भएको छ होइन, अनि धामीहरू पनि लगाइरहेछौँ। अनि त्यो हुँदाखेरि केही सुधार हुन्छ कि भन्ने आशा लागिरहेको छ, त्यस्तो छ साथीहरू। र अब अनि त्यो भएको कारणले अब घर बसाइ छ, के गर्ने त भन्दाखेरि अब यतैतिर घरतिरकै भिडियोहरू सुट गरेर मैले तपाईँहरूलाई देखाइरहेको छु। र चाहिँ अब समसामयिक विषयमा पनि भिडियोहरू त आइ नै राखेको छ, तर अब उता जिल्लातिर हुँदाखेरि चाहिँ अब लगभग होइन त्यसैमा कन्टेन्टहरू बनाएर तपाईँहरूसँग चाहिँ प्रस्तुत भइरहन्थे। तर अब यहाँ गाउँ आइसके पछाडि चाहिँ त्यो वातावरण रहेन, अनि त्यसो हुनाले गर्दा पनि अलिकति भ्लग भिडियोमा पनि आइरहेको छु साथीहरू। र अब तपाईँहरू भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ होइन, हाम्रो भिडियो प्रायः जसो विदेशबाट हेर्नुहुन्छ भनेर चाहिँ धेरैले त्यहाँ कमेन्ट गर्नुभएको छ। र अनि अब च्यानलको एनालाइटिक हेर्दा पनि अनि लगभग 40% चाहिँ विदेशबाट हेर्नुहुन्छ। मेरो दर्शक श्रोताहरू धेरै विदेशमा हुनुहुन्छ, यहाँ 60% नेपालमा हुनुहुन्छ। किनभने अब नेपालको युट्युबहरूको चाहिँ के छ भन्दाखेरि अलिकति नेपालमै बेसी चाहिँ दर्शक श्रोताहरू हुनुहुन्छ, तर मेरो यो च्यानलको चाहिँ अलिकति विदेशमा हुनुहुन्छ। म्युजिकल च्यानलको पनि धेरै विदेशमा हुनुहुन्थ्यो, अहिले चाहिँ नेपालमा बढेको छ, विदेशमा अलिक घटेको छ होइन। मतलब सब्सक्राइब बढ्दै जाँदा नेपालीहरूले अलिकति बेसी सब्सक्राइब गरेको कारणले गर्दाखेरि विदेशी सब्सक्राइबर अलिक, मतलब विदेशी भन्नाले विदेशी पनि होइन, अब नेपालकै नागरिकहरू, नेपालकै दाजुभाइ दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ, उहाँहरूले सुन्नुहुन्छ, अलिकति त्यो चाहिँ घटेको छ। र यता चाहिँ फेरि अलिकति विदेशमा रहनुहुने नेपाली दाजुभाइहरू चाहिँ मेरो च्यानलमा जोडिनु भएको छ, त्यस्तो छ। र अब कहाँबाट हुनुहुन्छ कमेन्ट गर्नुहोला होइन, भिडियोलाई लाइक गरिदिनु होला। तपाईँहरूको साथ सपोर्टले गर्दा नै आज 30,000 प्लस सब्सक्राइब पनि भएको छ यो च्यानलमा। र दुःख सुखका कुराहरू एउटा बाँड्ने माध्यम पनि भएको छ। तपाईँहरूसँग एउटा अप्रत्यक्ष ढङ्गबाट चिनजान होइन, एउटा चाहिँ नि डिजिटल माध्यमबाटै भए पनि आफ्नो विचारहरू राख्ने र तपाईँहरूको विचारहरू पनि सङ्कलन गर्ने एउटा चाहिँ एउटा प्लेटफर्म बनेको छ। त्यसो हुनाले सकारात्मक सोच बोकेका तपाईँ जति पनि व्यक्तिहरू हुनुहुन्छ सबैजना हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध पनि गर्दछु। र साथीहरू, आज चाहिँ म तपाईँलाई देखाउँछु, किनकि अब धेरै पछि 3 महिनामा घर आइयो। अब कस्तो हुन्छ भने भाइ पनि चाहिँ बाहिर बाहिरै होइन, अनि त्यस पछाडि बुहारी पनि बाहिर बाहिरै, अनि अब हामी जबको कारणले गर्दाखेरि होइन, आफ्नो बाध्यताको कारणले गर्दाखेरि घरभन्दा बाहिर छौँ। अनि घर आउनको लागि पनि यस्तै चाडपर्व होइन, अनेक अनेक अब यस्तो चाहिँ नि विभिन्न किसिमको चाहिँ नि होइन इभेन्टहरू भयो भने आइन्छ। अनि कहिलेकाहीँ अब त्यस्तै पऱ्यो भने घर आइन्छ, नत्र आउन अलिकति समय मिलिराखेको हुँदैन। हुन त अब यो जिन्दगीको दौडधुप हो साथीहरू, किनभने सबैको त्यस्तै हुन्छ, हाम्रो मात्रै होइन। त्यसो भएको कारणले आइराख्न पाइँदैन। अनि घरमा आमा अनि आमा पनि हामीसँगै बस्नुहुन्थ्यो। अब कहिलेकाहीँ कहिलेकाहीँ घर आउने, कहिलेकाहीँ कहिलेकाहीँ उता जाने भइरहेको थियो आमाको चाहिँ। र अब एक्कासी बिरामी हुनु भइसके पछाडि अहिले चाहिँ हामी सबैजना घरमा छौँ साथीहरू, त्यस्तो छ, गाउँमा छौँ भनौँ न होइन। अनि त्यस्तो छ। अब पहिले आमालाई पनि निकै अस्पतालमा पनि लगियो होइन, त्यो कुराहरू म अर्को भिडियोमा गर्नेछु होइन, अब समग्र कुराहरू म अर्को भिडियोमा गर्नेछु। र अब अहिले चाहिँ अब आएको समयमा होइन एकदमै झाडी के तपाईँको देख्न सक्नुहुन्छ, यहाँ नल भर्खर काटिँदैछ, यो पुरै झाडी थियो। मैले यो अगाडिको भिडियोमा तपाईँहरूलाई देखाइरहेको थिएँ कि झाडी नै झाडी थियो। तर अब यहाँ चाहिँ अहिले हामीले सरसफाइ गर्ने र चाहिँ अलिकति यो सुन्तला बगानहरूलाई अलिकति व्यवस्थित गर्ने, बस्दा के गर्ने त भन्दाखेरि चाहिँ त्यो गर्ने भन्ने खालको कुरा भयो। अनि त्यसमा पनि अब विशेष गरेर भाइले सरसफाइ गरेको अनि त्यो हो होइन। अब मेरो भाइ चाहिँ अलिकति कामहरू यस्तो यस्तो यताउता होइन, अलिक एक्टिभ छ केटो, गर्छ। अनि त्यो भएको कारणले सरसफाइ गरेर घाँसहरू यहाँ थुपारेको छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर घाँस। अनि यो सुन्तलाको बिरुवा। अब यति सरसफाइ गर्दा पनि क्या क्लियर देखिएको छ क्या, कस्तो राम्रो देखिएको छ। अस्ति कस्तो होइन घिनलाग्दो थियो नि त, यो चाहिँ झाँसहरू थियो पुरै, तर अहिले चाहिँ एकदम राम्रो देखिरहेको छ। अनि त्यस्तो छ साथीहरू। र अब म तपाईँलाई यहाँनिर चाहिँ के कसो गरेको छ सम्पूर्ण कुराहरू म आजको भिडियोमा देखाउने छु है त। तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू, अब यो यहाँनिर चाहिँ अब पुरै झाडी थियो होइन, यो झाडीहरू सरसफाइ गरेर अहिले कस्तो क्लिन भएको छ क्या, क्लिन भएको छ। अनि अब यहाँ चाहिँ पुरै नल काटेर अहिले चाहिँ एकदमै क्लिन बनाइएको छ क्या, किनभने अब अस्ति यो सुन्तलाको वरिपरि पनि झाँस थियो होइन, यो फुलको वरिपरि पनि पुरै झाँस थियो, अब त्यस्तो थियो। अहिले चाहिँ अब यहाँनिर नल काटिएको छ। अब यो नल वस्तु पनि छैन साथीहरू, अब हाम्रो कुखुराहरू पनि छैन होइन, अब वस्तु भाउ केही छैन, किनभने अब गर्ने मान्छे नै नभइसके पछाडि अनि त्यो भएर हामीले छोडिदिएको। अनि अब अहिले चाहिँ यो अब यहाँनिर यो नल खुवाउने पनि केही छैन। र अब यो पहिला यसो होइन वस्तु हुनेहरूले चाहिँ भनेर काटेर खुवाएको भए पनि हुने, त्यो पनि भएन। अनि हामीले चाहिँ सरसफाइ गरेर अनि चट्ट यो चाहिँ नल काटेर भाइले रेडी गरेको छ। अनि अब यता पनि सफाइ गर्न बाँकी छ अलिकति, यता पनि बाँकी नै छ, यतातिर चाहिँ झाडी नै झाडी छ योतिर चाहिँ होइन। अनि त्यस्तो छ। र अब यो सरसफाइ गरेपछि चाहिँ बिरुवाहरू पनि अलिकति होइन पुरा खुल्ला हुन्छ नि, एउटा चाहिँ भारी बोकेको मान्छेले ट्याक्क भारी बिसाए जस्तो नि ठ्याक्कै यो पनि अब झ्यासकारी भित्र चाहिँ यो सुन्तलाहरू थियो। अब यसलाई चट्ट यो काट्दैपछि चाहिँ के छ भन्दाखेरि सफा भएको छ, क्लिन भएको छ। अब यो बिरुवाहरूलाई पनि अलिकति होइन अब पाउलिनको लागि मद्दत गर्छ, किनभने अब यसलाई अब जस्तै यो चाहिँ अब वरिपरि यो जस्तै बिरुवाको वरिपरि खनिन्छ, खनिसके पछाडि चाहिँ टक्क पानीहरू हालिन्छ अनि मल हालिन्छ, अनि त्यस पछाडि फेरि पुरेर टक्क गरेपछि यो सुन्तला चाहिँ मजाले पाउलिन्छ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। र यस्तो छ। अनि यो सरसफाइ अब अहिले हुँदैछ र अब चाहिँ घर बस्दाखेरि चाहिँ अलिकति अब हेर्नुपर्ने हुन्छ। अब आमा निकै बिरामी हुनुहुन्छ, अब आमाको हेरचाह पनि गर्नै पर्यो। त्यस हुनाले अब हामी अहिले तत्काललाई हामी घरमा छौँ, बिदा लिएर बसिरहेछौँ। अनि अब केही दिन पछाडि चाहिँ हामी फेरि चट्ट अब अफिस पनि जानु पर्यो, हेर्नुहोस् काम पनि गर्नु पर्यो। त्यसो हुनाले यहीँबाट झाउने भन्ने हाम्रो सोच भएको छ। दिउँसो भाइले हेर्ने, बिहान बेलुका हामी अब खानासाना पकाउने यताउता गर्ने भनेर हामीले सोचिरहेछौँ। अनि यस्तो छ साथीहरू। अब यो चाहिँ के छ भन्दाखेरि यो पुरानो सुँगुरको खोर हो होइन, अस्तिको भिडियोमा तपाईँले झाडी देख्नु भएको थियो। अब यहाँ सुँगुर पालिन्थ्यो क्या पहिला साथीहरू, किनभने अब यो यहाँनिर चाहिँ अब ठुल्ठुलो सुँगुर होइन, अनि चाहिँ अब ठुलो सुँगुर पालिन्थ्यो, 50 55 60 धार्नीकोसम्म होइन, 60 65 धार्नीकोसम्म सुँगुरहरू यहाँ पालिन्थ्यो साथीहरू। अब अहिले छैन, अब छोडिएको छौँ। र अब यता चाहिँ यो भित्ताहरू चट्ट घाँस काटेर अनि भाइले सरसफाइ गरेको छ, एकदम दामी देखिएको छ क्या यति। अब यो बिस्तारै बिस्तारै गर्ने कुरा छ, एकैचोटि गर्नु पनि अलिकति धेरै लोड हुन्छ। त्यो हुनाले अब अहिले तपाईँले देख्न सक्नुहुन्छ सुन्तला होइन, एकदम क्लिन छ नि त। अस्ति पुरै झाडी थियो, अहिले चाहिँ अब यहाँनिर हामीले एक पाइप पानी पनि लिएर टक्क हालिरहेछौँ। अनि यो अलिकति क्लिन पनि देखिएको छ र चट्ट यो सरसफाइ पनि देखिएको छ त्यहाँ सुँगुरको खोर। अनि अब यो यता चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ अब झाडी नै झाडी छ फेरि, अब यो पनि पुरै फाँड्ने भन्ने छ होइन। अब यो बिरुवाहरूलाई एकचोटि अब मल पानीको व्यवस्था गर्ने, त्यस पछाडि यो झाडीहरू पन्साइसके पछाडि होइन अनि चाहिँ मल पानीको व्यवस्था गरेर चट्ट लाउने भन्ने हामीले अब गरिरहेछौँ। र अब यहाँ अहिले अब यो तपाईँले देख्न सक्नुहुन्छ पानी छ, यहाँ पाइपबाट हामीले पानी लगाइराखेका छौँ। अब के छ भन्दाखेरि अब यो पनि यस्तो छ क्या साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँ यो सुन्तलै सुन्तला छ। अब यो टिपिसकेर चट्ट होइन, टिपिसकेर अनि यसको ऐजेरोहरू झारेर होइन एकचोटि बोटलाई पनि क्लिन गर्नु पऱ्यो नि त, किनभने अब ऐजेरो छ होइन कति चाहिँ यहाँ पुरै चाहिँ झाडी पनि छ तल माथि ऐजेरोले सुन्तलाको बोटलाई दुःख दिइरहेछ भने तल चाहिँ पुरै चाहिँ फेरि झाडी योले दुःख दिइरहेछ क्या बिरुवाहरूलाई। अनि त्यो भएपछि अनि अलिकति यसलाई चट्ट सबै सरसफाइ तल गरिसकेर सुन्तला टिपेर अनि त्यस पछाडि चाहिँ चट्ट एकचोटि यो माथि यसको ऐजेरोहरू झार्ने होइन। अनि झारिसके पछाडि चाहिँ अनि त्यस पछाडि बल्ल मल पानी लगाएर चट्ट गरेपछि सुन्तला अनि ठ्याक्कै अब चैत अन्तिमदेखि वैशाख होइन तिर चाहिँ एकदम मजाले चाहिँ नि यो पाउलिन्छ नि त। अनि पाउलेपछि नयाँ चाहिँ नि यसको फेरि स्वरूप यो बिरुवाहरू बढ्दै जान्छ। अनि त्यस पछाडि चाहिँ अझ राम्रो पनि हुन्छ। त्यो हुनाले गर्दाखेरि अब अहिले यो तल तल सफा गर्ने कामहरू भइरहेछ। त्यस पछाडि चाहिँ नि अब यो सिस्नोहरू पुरै झार्ने होइन, यो सबै चाहिँ नि यसलाई हटाउने अनि एकदम क्लिन गरेपछि अनि गर्ने भन्ने हाम्रो चाहिँ योजना छ भनौँ न होइन। त्यस्तो छ साथीहरू। अनि अब के गर्ने होइन, अब गाउँमा अलिकति त्यही हो, अब अलिकति गाउँमा बसे पछाडि अब कामहरू गर्नै पर्छ। अनि चाहिँ अब त्यो काम गर्दै जाँदाखेरि होइन के हुन्छ कसो हुन्छ होइन, मौसम अनुसारको यहाँ छुट्टै छुट्टै काम हुन्छ। अब यतिखेर हाम्रोतिर एकदम सुन्तला टिप्ने होइन धमाधम छ। अब अन्त फेरि चाहिँ यतिखेर तोरी छर्ने होइन, अनि गहुँ छर्ने होइन, त्यस्तो कामहरू पनि भइरहेको छ होइन। हिउँदे आलुहरू रोप्ने के के कामहरू पनि भइरहेछ। अनि हाम्रोतिर चाहिँ अहिले खास काम हाम्रोतिर त्यति धेरै हुँदैन, किनभने एक मौसमी काम मात्रै हुन्छ हाम्रोतिर। त्यो भएको कारणले पनि त्यस्तो धेरै चाप हुँदैन कामको हेर्नुहोस् है। र अब यहाँनिर अलैँची छ, यो अलैँची पनि अब यसपालि अब अस्ति एक लट त गरेको भदौतिर, त्यहाँदेखि छैन, त्यत्तिकै छ हेर्नुहोस्। अनि अब यहाँ रुद्राक्ष पनि लगाएको छु मैले होइन। अनि अब यो रुद्राक्षले गर्दाखेरि सुन्तलालाई पनि निकै असर चाहिँ गर्दो रहेछ। तर अब के गर्ने साथीहरू, यो पनि एउटा रुद्राक्ष पनि एउटा होइन आम्दानीको स्रोत बन्छ भन्ने हिसाबले चाहिँ लगाइयो। तर यो खास गतिलो चिज फलेन क्या, मतलब अब पहिला त अब रुद्राक्षहरू बिक्री हुन्थ्यो होइन। अब पहिला चाहिँ अब रुद्राक्षहरू पनि राम्रो दाम जान्थ्यो, अनि पाँच मुखीहरू पनि बिक्री हुन्थ्यो भने अहिले चाहिँ छैन, अब मूल्य छैन। अब अलिकति चाहिँ अलि धेरै मुख भएको फल्यो, राम्रो फल्यो भन्ने बिक्री हुने हो। अब त्यस्तो पनि छैन साथीहरू। अनि त्यो भएर अहिले त्यत्तिकै छ, त्यस्तो छ। र यता अब समग्रमा तपाईँले मैले देखाइहालेँ हामी सरसफाइ गर्दैछौँ भनेर। अनि अब घरको त अब तपाईँले देखिराख्नु भएको छ, हाम्रो घर यस्तो छ, यता छ। ए जुन्नी जुन्नी पुरा चाहिँ नि उहाँ तल फेरि कामकाजतिर लागिरहेछ, त्यस्तो छ है साथीहरू। अनि अब त्यसो छ, आमा भर्खरै चाहिँ पानीहरू खुवाएर होइन अनि सुताइरहेको छु। अब सुतिराख्नु भएको छ अहिले, सुतिराख्नु भएको छ, तपाईँले आमा पनि देख्न सक्नुहुन्छ। यस्तो छ। सुत्नु ल आमा, आमा निद्रा लाग्दैछ? के भन्नुभयो? पटुका के त बान्नु पर्ने छ? के भएर? अहिले सुत्नु न, भरे बाँधिदिन्छु ल। ल यस्तो छ है साथीहरू, आमा आजबाट अलिअलि होइन हल्का बोल्दै हुनुहुन्छ, त्यसो छ। अनि त्यस्तो छ है साथीहरू, ल तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ। ल एकछिन सुत्नु ल आमा। अलिकति आजबाट चाहिँ के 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 सुधार भएको हो कि जस्तो मलाई फिल भइरहेछ क्या, किनभने एक कोरो भए पनि बोल्दै हुनुहुन्छ, अहिले पनि त होसाले चाहिँ बोल्नु भएको होइन होला सायद। अनि त्यस्तो छ। अब यता हेर्नुहोस् साथीहरू, यस्तो छ, अब के गर्ने होइन। अनि यस्तो छ। अब यता चट्ट मिलाएर यो चाहिँ के अरे भन्छ नि निलकाडा काटिएको छ। अनि यताको भ्यू फेरि राम्रो छ क्या, हाम्रो घरको भ्यू चाहिँ बडो अचम्मको छ क्या। पूर्वतिर आयो ठ्याक्कै घरको पूर्वबाट यस्तो दामी देखिन्छ होइन, चट्ट यहाँनिर यस्तो पहाड हिमाल जस्तो देखिन्छ होइन। उता गयो ठ्याक्कै फेरि उँधो पुरै चाहिँ बगान देखिन्छ होइन। अनि यता तल्लो घर छिमेकी दाईको घर टक्क यहाँ तपाईँले देख्नुहुन्छ, यस्तो छ। अनि अब यहाँ सुन्तलै सुन्तला हेर्न, घरको छानामा सुन्तला यस्तो छ।
अब यतापट्टि अन्नपूर्ण होइन, टेम्के पनि पुरै बादल लागेको छ, सायद पानी पर्छ कि जस्तो लागिरहेछ। अनि यतापट्टि यो मयुङ डाँडा यता उँभो पर्छ होइन, त्यस्तो छ। लोकेसन वाइज चाहिँ एकदमै यो भेराइटी छ क्या। यति यो छोटो ठाउँमा पनि चट्ट किसिमको चाहिँ नि यहाँ भेराइटी चाहिँ छ क्या हाम्रो यो जुन लोकेसन नि। त्यो भएको कारणले पनि यहाँ जति साथीहरू आउनुहुन्छ राम्रो रहेछ हौ भन्नुहुन्छ। अनि अब आफ्नो ठाउँ आफू बसेको आफूलाई चाहिँ जहिले पनि राम्रै लाग्छ। अनि त्यस्तो छ। अनि अब यहाँ चाहिँ भनेको दाउरा काटेको पनि यो 2 वर्ष भयो। अब घर नबसेपछि पोल्ने भएन, 2 हार त अझै फुल छ, त्यस पछाडि एक हार आधी हार चलेको छ। अब यसपालि दाउरा काटिँदैन होइन, अब एक दुई साल, एक दुई साल भन्दा नि अब अर्को साल चाहिँ काट्नु पर्ला। अब अहिले चाहिँ यस्तो छ। अब कहिलेकाहीँ होइन गाउँमा कार्य सार्य के के गर्नुपर्ने हुन्छ, त्यो गर्दाखेरि चाहिँ फेरि चट्ट यहाँनिर गर्न सकिन्छ। अब अहिले त यस्तो दामी छ होइन, यो सर र यो गरामा चट्टसँगले एउटा भतेर सतेर बनाउन नि टक्क मिल्ने छ। अब यस्तै छ, के गर्नु गाउँमा होइन। अब तर मेरो चाहिँ गाउँ एकदमै मनपर्छ मलाई, लोकेसन वाइज पनि मनपर्छ र यो ठाउँ एउटा सङ्घर्ष गरेको ठाउँ भएर पनि एकदम प्रिय पनि लाग्छ। त्यस्तो छ मित्रहरू। अब यता मासतिर भनेको छिमेकी दाइहरूको बगान छ, फेरि सुन्तला यो टिपिसक्यो चट्ट, यो कलमी बिरुवाहरू छ उहाँहरूको। अनि यस्तो छ, मजाको ठाउँ छ है साथीहरू। अब यता माथिल्लोपट्टि त यो त अब मूल सडक भइहाल्यो, सडक भन्दा नि यो चाहिँ के भन्छ भने सरकारी बाटो हो, सरकारी बाटो पहिला राजा महेन्द्र हिँडेको बाटो होइन। त्यो भएको कारणले गर्दाखेरि यो एउटा चाहिँ पहिला धेरै यो अब सडक नहुँदाखेरि चाहिँ यो बाटोहरू मान्छेहरू एकदम धेरै हिँड्थ्यो क्या, धेरै हिँड्थ्यो, दिनमा 300-400 जना हिँड्थ्यो है। अनि त्यस्तो थियो। अब अहिले चाहिँ भने के छ भन्दाखेरि अब मान्छेहरू होइन माथिबाट सर्ट सडकमा जान्छ होइन, सडकबाट जान्छ, त्यस्तो छ होइन। त्यस्तो छ भने अहिले चाहिँ अब यो अलिकति बाटो त्यति चल्दैन। अब यो बाटो नचले पनि अब फेरि के छ भन्दाखेरि कोही कोही मान्छेहरू चाहिँ अब यहाँबाट हिँड्नुहुन्छ क्या यसो, अब त्यो सम्झना पनि होला सायद, कोही मान्छेहरू चाहिँ अब होइन हिँडेरै जाउँ त भनेर पनि अब यता पारीतिर अब हुनु पनि अहिले अब कस्तो छ भने अब गाडीहरू पाउन त पाउँछ, तर अब कहिल्यै नपाउन सकिन्छ, 1-1.5 घन्टा 2 घन्टा कुर्नुपर्ने हुन्छ होइन। त्यो हुँदाखेरि चाहिँ फेरि कस्तो छ भन्दाखेरि अब गाडी कुरेर 1.5 घन्टा बस्ने भन्दा पनि अब 1.5 घन्टामा त ठ्याक्कै हिँड्ने हो भने त पारिपट्टि पुगिन्छ। त्यो हुनाले अब पैसा पनि बचत भयो, अब एउटा हिँड्नुलाई स्वास्थ्यलाई पनि राम्रो हो। त्यो भएर पनि कोही कोही मान्छेहरू चाहिँ अझै पनि हिँड्नुहुन्छ क्या यो बाटो। अनि यो बाटो चाहिँ कस्तो पनि भन्दाखेरि यो बाटोमा धेरैजना मान्छेहरू पहिला हिँडेको मान्छेहरू अहिले विभिन्न तह तब्कामा हुनुहुन्छ। अनि उहाँहरूसँग कहिलेकाहीँ भेट हुँदाखेरि पनि मेरो घर चाहिँ यहाँनिर हो भन्दाखेरि ए त्यो बाटो त हामी हिँडेको हो नि भन्ने कुरा पनि गर्नुहुन्छ साथीहरू। म हिँड्दै हिँड्दै अब यो बाटोबाट अलि माथिसम्म आइसकेको छु। अब यहाँ फेरि यो चाहिँ हाम्रो छिमेकी दाइहरूको यहाँ बारी छ यतापट्टि, तपाईँले देख्न सक्नुहुन्छ। रायो रायो यो फुलिसकेको छ, तोरीमा, तोरी भन्दा पनि रायो रहेछ, यो चाहिँ रायो रहेछ, टक्क फुलिरहेको छ। अनि अब उहाँहरूको यता बगान आलुहरू रोपेको छ होइन, सबै यता पनि दामी छ क्या अब यो यहाँनिर। अनि अब यहाँबाट पनि चाहिँ लोकेसन दामी देखिन्छ। अब कस्तो देखिन्छ हाम्रोतिर, म यहाँ यता जाँदैछु साथीहरू, त्यो देखाउँछु। र तपाईँलाई कस्तो लागिरहेको छ अब गाउँ बसाइको झलक यस्तै छ होइन। तपाईँहरू आफ्नो आफ्नो व्यस्ततामा हुनुहुन्छ होला, आफ्नो आफ्नो बाध्यतामा हुनुहुन्छ होला, देश विदेशमा रहेर होइन आफ्नो काम गर्दै हुनुहुन्छ होला। त्यही पनि अब यसो गाउँको होइन परिवेश, गाउँको ठाउँहरू कस्तो छ भन्ने कुरा तपाईँलाई म देखाइरहेको छु। तपाईँलाई सायदै मनपर्छ होला, याद आउँछ गाउँको होइन। ए यस्तो छ यहाँ चाहिँ। अब यो बगैँचा बबाल छ क्या यहाँनिर। यो चाहिँ अब कस्तो छ भन्दाखेरि होइन साथीहरू, म तपाईँलाई अब यहाँ यस्तो छ है, टक्क आलुबारी छ, यहाँ सट्ट बिरुवै बिरुवा लगाएको छ यो। अब यो हेर्नुहोस् त साथीहरू, यस्तो मजाले गाउँमा यो तरिकाले आलु रोप्ने होइन। अनि बिचबिचमा सुन्तला हेर्नुहोस् साथीहरू, ट्याक्क होइन। अब यति राम्रो चाहिँ नि यहाँनिर अब यो के भन्छ सुन्तला बगान बनाइएको छ। अब यसले त तपाईँको चाहिँ नि अब 2-4 साल पछाडि चाहिँ होइन भयङ्कर आम्दानी दिन्छ। अनि आम्दानी पनि दिन्छ, अनि सुन्दरता पनि भयो। अब यो सुन्तला चाहिँ पेन्सन जस्तो हुन्छ क्या साथीहरू, किनभने दसौँ वर्ष बिसौँ वर्ष यसले आम्दानी दिन्छ। अनि यहाँको कमाइ पनि खान पाइयो होइन। अनि यसलाई मलपानी गर्यो, अब उत्पादन पनि हुन्छ, सुन्तला पनि फेरि राम्रो फल्छ। त्यो भइसकेपछि चाहिँ यो चाहिँ एकदमै राम्रो एउटा दिगो आम्दानीको स्रोत चाहिँ यो सुन्तला बगान हुने रहेछ क्या। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यस्तो छ। अनि अब कस्तो मजाको देखिन्छ क्या, तपाईँले देख्न सक्नुहुन्छ बिरुवाहरू ट्याक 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 कति कति मिटरमा होइन साइजमा रोप्ने भनेर टक्क रोपिएको छ। अनि यस्तो राम्रो ठाउँमा आएर म तपाईँहरूलाई चाहिँ भिडियो बनाएर देखाइरहेको छु, त्यस्तो छ। र तपाईँहरूले सायदै अब अहिले पछिल्लो समयमा यो सुन्तलामा भविष्य धेरैले देखिराख्नु भएको छ। र अब त्यो भविष्य देख्ने क्रममा यो पनि एउटा त्यही सुन्तलामा लगानी गर्दा, बिरुवामा यसरी लगानी गर्दा चाहिँ राम्रो फाइदा हुन्छ भन्ने हिसाबले नै यसरी लगानी गर्नुभएको छ। अब यो चाहिँ हाम्रो यता छिमेकी दाईहरूको पुरै चाहिँ बगान हो साथीहरू, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ बिरुवा बिरुवा छ। अब भनेपछि यसरी फेरि यता पनि अर्को बगान छ क्या फेरि यो चाहिँ अब फेरि यता हाम्रो खड्का दाईहरूको बगान हो। यहाँ माथि टक्क घर यहाँ माथि छ दाईहरूको, त्यस पछाडि सुन्तला बगान टक्क यतातिर छ। यहाँनिर वस्तु पनि पालिएको छ। अनि अब यता यो दाईहरूको भइहाल्यो, तल्लो फेरि अब उँधो पनि एउटा छ बगान होइन। अब त्यो तल फेरि अर्कोको बगान छ, बिचमा हाम्रो छ, त्यहाँदेखि फेरि अर्को, पुरै यहाँ चाहिँ यो प्लटै सुन्तलै सुन्तला छ क्या मित्रहरू। अनि यहाँ त अहिले त मान्छेले त होइन एकदम आय स्रोत, प्रमुख स्रोत नै अब सुन्तला बगान भइरहेछ। अनि मान्छेले त्यति धेरै चाहिँ अब अहिले देश विदेश दुनियाँ होइन आफ्नो चाहिँ नि एउटा अर्थ कमाउनुको लागि गइराख्नु पर्ने बाध्यता छैन, किनकि अब आफ्नै यहाँ चाहिँ भएको होइन बारीमा होइन खेतमा कसरी हुन्छ, आफ्नो जग्गा कति छ, थोरै जग्गामा भए पनि चाहिँ अब कसरी हुन्छ त्यही अनुसारको चाहिँ यहाँनिर काम गर्नु पनि सक्नुहुन्छ। अनि अब यसरी बगानहरू विस्तार गरेर यहाँबाट मनग्गे आम्दानी गर्न पनि सकिने अवस्था छ है साथीहरू। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ डबल कमाइ छ। अब यो तोरी पनि चट्ट यहाँ फुलिरहेछ, तोरी पनि होइन, अर्को कुरा अर्को सुन्तला पनि, अब यहाँ आलु पनि छ। भनिसकेपछि यो एउटै बारीबाट होइन एउटै चाहिँ मेहनतले निकै आम्दानी गर्न सकिने देखियो क्या साथीहरू। त्यो हुँदाखेरि अब हामीले हाम्रै देशमा भविष्य खोज्नुपर्छ भन्ने चाहिँ यो एउटा उदाहरण पनि हो, किनभने हामी खालि अरूको देशमा जान्छौँ, अरू अरू कुराहरू ठुल्ठुला कुराहरू गर्छौँ होइन, मेहनत गर्दैनौँ, अनि बारी बाँझै छ, अनि नेपालमा भविष्य छैन होइन, विदेश जानुपर्छ अथवा यसो गर्नुपर्छ उसो गर्नुपर्छ, अनेक अनेक थरीका चाहिँ नि सोचेर हामी हिँडिरहेछौँ। त्यसो हुनाले यो सोचलाई बदल्ने र चाहिँ अब आफ्नो एउटा चाहिँ कसरी हुन्छ आफ्नै ठाउँलाई उत्पादनशील बनाउने, उत्पादनमुखी बनाउने र आफ्नो जिन्दगीलाई होइन त्यो हिसाबले चाहिँ नि चलायमान बनाउन सकिएको खण्डमा आर्थिक सुधार पनि हुन्छ। फेरि एउटा चाहिँ नि आफ्नो जुन देशको नीति अनुसार हाम्रो कृषि प्रधान देश भनिन्छ, अनेक अनेक कुराहरू छ, त्यसलाई पनि सपोर्ट हुन्छ होइन। आफ्नो मात्रै यसले चाहिँ श्रीवृद्धि गर्ने होइन कि यसले देशकै चाहिँ श्रीवृद्धि गर्न सक्छ भन्ने लाग्छ। र यति भने साथीहरू, र अब तपाईँलाई कस्तो लाग्यो आजको भिडियो र चाहिँ मैले भनेको कुराहरू कस्तो लाग्यो, मन पर्यो भने पक्कै पनि लाइक कमेन्ट गर्नुहुन्छ र भिडियोलाई सेयर गर्नुहुन्छ भन्ने मलाई लागेको छ। र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह गर्दै अर्को भिडियोमा म कुनै न कुनै विषयमा आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। सबैको जय होस्। नमस्कार।